खबरहरूको आजको पहिलो खबर छ सानिमा बैंक र माछापुच्छ्रे बैंकको। श्रीलङ्कामा बन्डमा फसेको 1 अर्ब रुपियाँ फिर्ता आउने, माछापुच्छ्रे र सानिमा बैंकलाई राहत भन्ने शीर्षकको आजको पहिलो खबर। श्रीलङ्कामा आर्थिक सङ्कटमा फसेपछि त्यसको असर अन्य देशहरूमा नि पर्यो। श्रीलङ्का सरकार टाट पल्टेको असर नेपालका बैंकहरूलाई समेत परेको थियो। नेपालका दुईवटा वाणिज्य बैंक माछापुच्छ्रे र सानिमा बैंकले श्रीलङ्कामा बन्ड अन्तर्राष्ट्रिय बजारमा किनेका थिए। माछापुच्छ्रे बैंकले 50 लाख अमेरिकी डलर र सानिमा बैंकले 50 लाख अमेरिकी डलर बराबरको बन्ड किनेका थिए। आजको अमेरिकी डलरसँगको विनिमय दर अनुसार 1 करोड अमेरिकी डलरको 1 अर्ब 33 करोड रुपियाँ हुन आउँछ। राम्रो ब्याज पाउने आशामा नेपाली बैंकहरूले श्रीलङ्काको बन्डमा लगानी गरेका थिए। वित्तीय अवस्था कमजोर भएपछि श्रीलङ्का सरकारले 2 वर्ष अगाडि विदेशी लगानीकर्ताको ब्याज र सावा तिर्न नसकेर टाट पल्टेको थियो। तर अहिले श्रीलङ्काको आर्थिक अवस्था बिस्तारै सुधार आइरहेको छ, जसले गर्दा श्रीलङ्काले विदेशी लगानीकर्तालाई आफ्नो ऋणको सावा तथा ब्याज भुक्तानीलाई क्रम अनुसार तिर्न लागेको हो। नेपाली ब्याङ्कहरूले श्रीलङ्कामा गरेको लगानी डुबेपछि त्यसको 50% प्रोभिजनी रकम गरेका थिए। तत्कालीन विनिमय दर अनुसार 30 करोड जति रकम ब्याङ्कहरूले प्रोभिजन गरेका थिए। श्रीलङ्काबाट पैसा फिर्ता आएपछि सो रकम बराबरको नाफा बढाउन मद्दत गर्छ। अहिले ब्याङ्कहरूको ऋण नउठेको बेला 30 करोड रुपियाँले पनि केही सकारात्मक प्रभाव दुईवटा ब्याङ्कको ब्यालेन्स सिटमा पर्नेछ। श्रीलङ्काको बन्डमा लगानी गरेका माछापुच्छ्रे ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सन्तोष कोइरालाले श्रीलङ्कामा फसेको पैसा आउने अन्तिम चरणमा रहेको जानकारी दिएका छन्। नेगोसिएसन चलिरहेको छ, केही साताभित्रमा यो रकम आउने देखिएको छ। कोइरालाले भन्छन्, नेपाली ब्याङ्कहरूले अन्तर्राष्ट्रिय बजारमा सूचीकृत भएको श्रीलङ्कन बन्ड खरिद गरेका थिए भनेर भनिएको छ। सानिमा ब्याङ्क र माछापुच्छ्रे ब्याङ्कको 50 करोड हाराहारीको 50 करोड अमेरिकी डलर हाराहारीको पैसो चिरिप्पा आउने देखियो। यसले ब्यालेन्स सिटमा असर पर्नेछ भनेर यो खबर लगानी न्युजमा छ। मैले आजको लगानी न्युजबाट सुरु गरेँ। अब लागौँ सधैँ जस्तै अनलाइन खबरमा। अनलाइन खबरमा पहिलो खबर आजको छ, एमाले मन्त्रीहरूलाई प्रचण्डले सुनाए गीत, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भन्ने यो सबै पत्र पत्रिकाहरूमा आज यो समाचार छ। तपाईँ हामीले पढेकै हो, मैले शीर्षक मात्रै पढेँ। यसपछि लाग्छु अर्को खबरतर्फ। भारतीय शेयर बजार नयाँ उचाइमा भन्ने अर्को खबर छ। बुधबार भारतीय शेयर बजारले नयाँ उचाइ लिएको छ। कारोबारको क्रममा बजार परिसूचक BSE Sensex all time high 80,074 अङ्क पुगेको थियो। यद्यपि बन्द हुँदा सेन्सेक्स 79,986मा रहेको थियो। यो अङ्क बजार बन्द हुँदाको सबैभन्दा उच्च हो। अघिल्लो दिनको तुलनामा बुधबार बीएसई सेन्सेक्स 445 अङ्क अर्थात् 0.69%ले बढेको हो भनियो भने यससँगै निफ्टी पनि बढेको छ भनेर समाचारमा उल्लेख गरिएको छ। बढेको शेयर बजारमा 5 अर्ब 8 करोड नाग्यो कारोबार भन्ने शीर्षकको अनलाइन खबरको नेपालको शेयर बजार सम्बन्धी खबर छ। बुधबार पनि शेयर बजारको वृद्धि निरन्तरता देखिएको छ। कारोबार भइरहँदा दिनभर जसो रातो रहेको बजार अन्ततः 3.79 अङ्क बढेर बजार बन्द भएको छ। यो अङ्कको वृद्धिपछि नेप्से 2104 अङ्क कायम भएको छ भनेर भनि। महासंघले भन्यो राज्यले भुक्तानी नदिँदा निर्माण व्यवसायी चरम निराशामा छन् भनेर निर्माण व्यवसायी महासंघले भनेको रहेछ। नेपाल निर्माण व्यवसायी महासंघले राज्यले दिनुपर्ने भुक्तानी रोकिएपछि निर्माण व्यवसायी चरम निराशामा रहेको बताएको छ। बुधबार एक विज्ञप्ति प्रकाशित गर्दै महासंघले भुक्तानी नपाएका एक व्यवसायीले डडेलधुरामा चरम आर्थिक सङ्कटको कारण देखाउँदै आत्महत्या गरेको पनि जनाएको छ। उनको मृत्युको जिम्मेवारी राज्यले लिनुपर्ने समेत महासंघको भनाइ छ। महासंघका अनुसार जिल्ला निर्माण व्यवसायी संघ डडेलधुराका कार्यसमिति सदस्य डम्बरदेव भट्टलाई घाइते अवस्थामा भेटाइएको थियो। उनको उपचारको क्रममा निधन भएको महासंघले उल्लेख गरेको छ। स्थानीय पूर्वाधार निर्माणको भुक्तानी नपाउँदा उनी चरम निराशामा रहेको समेत महासंघको भनाइ छ भनेर अनलाइन खबरले लेखेको छ। अब लागौँ अर्को खबरतर्फ। अख्तियारकी आयुक्तको घरमा ललितपुर महानगरले चलायो डोजर भन्ने शीर्षकको अर्को खबर। मन्दिरको जग्गा मिचेको भन्दै ललितपुर महानगरले अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त डाक्टर सुमित्रा अमात्यको घरको पर्खाल भत्काएको छ। ललितपुर महानगरपालिका 10 चाकुपाट स्थित डाक्टर अमात्यको घरको कम्पाउन्ड पर्खाल बुधबार दिउँसो महानगरपालिकाको टोलीले डोजर लगाएर भत्काएको हो। डाक्टर सुमित्रा अमात्य र डाक्टर दिवस अमात्य दम्पतिले 1 असोज 2078मा 15 आना 3 पैसा क्षेत्रफलमा रहेको घर जग्गा किनेको महानगरपालिकामा पेश भएको कागजातले देखाउँछ।
घर जग्गा खरिद गरेपछि उनीहरूले पर्खाल बनाएका थिए। त्यस क्रममा मन्दिर र सम्पदाको जग्गा मिचिएको स्थानीयको आरोप छ। स्थानीय बासिन्दाले मन्दिरको जग्गा मिचेको भन्दै ललितपुर महानगरपालिकामा उजुरी दिनुका साथै अतिक्रमण हटाउन माग गर्दै आएका थिए भनेर उल्लेख गरिएको छ। अख्तियारका मान्छे नै यस्ता तालका छन् अनि देश कसरी बन्छ भनेर छिमेकी मालदाई मुसुक्क मुस्कुराउँदै हुनुहुन्थ्यो। प्रचण्ड पतनको पराकाष्ठा भन्ने विषयमा बाबुराम भट्टराईको एउटा अनलाइन खबरमा लेख छ। यो पढ्नुभयो भने पढ्न योग्य छ। हिजोको दिनदेखि आजसम्म बाबुराम भट्टराई र प्रचण्डको दृष्टिकोण छताछुल्ल भएको छ। अनलाइन खबरमा लामै छ, मैले चाहिँ पढेर सकेँ, तर अहिले पढ्दाखेरि यो एक दुई प्याराग्राफ पढ्दा खासै त्यसको तात्विक अर्थ आउँदैन। अन्तिममा हिजोको अन्तरसङ्घर्षदेखि आजको सम्म स्थिति देखिएको छ। रासोपा महामन्त्री ढकाल पदबाट निलम्बित भन्ने अर्को खबर छ। राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री एवं प्रवक्ता मुकुल ढकाललाई पदबाट निलम्बन गरेको छ। बुधबार बसेको केन्द्रीय समितिको बैठकमा अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गरेको भन्दै रासोपाले उनलाई 7 दिनका लागि निलम्बन गरेको हो। केन्द्रीय अनुशासन आयोगका प्रमुख भरतमणि देवकोटासँग परामर्श गरेर ढकाललाई 7 दिनका लागि निलम्बन गरिएको सहप्रवक्ता मनिष झाले जानकारी दिए भनेर भनियो। रासोपाको किचलो। यो सँगै आजका लागि अनलाइन खबरका समाचारहरू सकिए। अब विशालाका खबरतिर लागौँ। विशालाको आजको पहिलो खबर छ, रासोपा फुटको सङ्घारमा महामन्त्रीलाई बर्खास्त गर्ने तयारी भन्ने शीर्षकको खबर। युवा मतदातालाई रोजाई बन्न थालेको र सर्वसाधारणमा आशाको सञ्चार गर्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा समेत फुटको सङ्घारमा पुगेको छ। सरकारमा सहभागी हुँदा भागबण्डाको पुरानो शैली र अवसरवादमा फसेको आरोप खेपेको रासोपा फुटको सङ्घारमा पुगेको स्रोतले दावी गरेको छ। रासोपामा फुटसम्म ल्याउने तयारी गरेको सुइँको पाएपछि सभापति लामिछानेले र उपसभापति वाग्लेले जोडबलमा महामन्त्री मुकुल ढकाललाई आजै पदबाट बर्खास्त गर्ने तयारी गरिएको छ भनेर हिजो भनिएको थियो र निलम्बन गरेको समाचारहरू हामीले विभिन्न पत्रपत्रिकामा पढ्यौँ। म्याग्दीमा बुलिस क्रसओभर र अघिल्लो दिनको ग्याप अप ओपनिङ के होला भनेर विशालाले ग्याप देख्न थालेछ। एकचोटि Bollinger band, candlestick chart pattern र म्याग्दी आरएसआई लगाइएको छ। अगाडि बढ्छ समाचार। आज दिनभर घटेर कारोबार भएको बजारमा अन्त्यत भने झिनो अङ्कको सुधार आयो। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा बोलिङ्गर ब्यान्डको मध्य ब्यान्डभन्दा माथि ह्यामर प्रकृतिको क्यान्डल बनेको छ, जसले बढ्दो बजारलाई सङ्केत गर्छ। अघिल्लो दिन भने इन्भर्टेड ह्यामर प्रकृतिको क्यान्डल बनेको थियो। कारोबार तथा भोल्युम मार्फत निहाल्दा आज बजार बढ्दा 5 अर्ब माथिको कारोबार भयो। यो भनेको एभरेज भोल्युमभन्दा बढी हो। बजारलाई म्याग्दी मार्फत निहाल्दा आज करिब करिब बुलिस क्रसओभर हुँदै गरेको अवस्थामा बजार रहेको छ, तर भइहालेको अवस्था भने छैन। आरएसआई न्युट्रल जोन 50 भन्दा माथि लागेर 59को तहमा बन्द भएको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा समग्र बजार बुलिस यात्रातर्फ अगाडि बढ्दै गरेको देखिन्छ। अघिल्लो दिनको बजार ग्याप अप ओपनिङ सहित खुलेको थियो, जसले बुलिस बजारको सङ्केत गर्थ्यो। सेयर बजारमा एक क्यान्डलको आधारमा मात्रै ग्याप ओपनिङ विश्लेषण गर्न भने सकिँदैन। यसलाई अन्य इन्डिकेटर म्याग्दी मार्फत पनि निहाल्नु पर्ने हुन्छ। यदि म्याग्दीमा बुलिस बनेमा ग्याप अप ओपनिङले बजार थप माथि नै लैजाने देखिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो कारोबार भने सिफारिसका लागि होइन भनेर आदि समाचार लेखेर अन्तिममा फ्याट्टै टुङ्गाएछन् विशालाका यी पत्रकारको नाम चाहिँ के हो यसमा लेखिएको छैन। यसरी समाचार लेख्दा लेख्दै फ्याट्ट कसैको फोन आएर नलेखे जस्तो गरेर भाग्नु भएछ। सैदी पावरले 1.70 लाख किता आइपिओ निष्कासन गर्ने कुमारी क्यापिटल बिक्री प्रबन्धक नियुक्त भनेर समाचार पनि विशालामा आएको छ। Agreement signing ceremony between Sudi Power Company Limited and Kumari Capital Limited IPO issue management भनेर भनिएको छ। यो 1.70 लाख किता, 1,70,049 किता साधारण सेयर जम्मा है तेरिका, यो पनि कहाँ पुग्ने ठेगान नहुने। यो सँगै आजका बीच सालालाई पनि बिट मारियो। अब लागौँ नेपाली पैसाका केही खबरतर्फ। नेपाली पैसाको पहिलो खबर बलेफी हाइड्रो पावरको विशेष साधारण सभा आज बस्दै भन्ने खबरबाट। बलेफी हाइड्रो पावरको विशेष साधारण सभा आज असार 20 गते बस्दैछ। सभा रोयल एलिनाज रेस्टुरेन्ट प्राली मदन भण्डारी रोड नयाँ बानेश्वर काठमाडौँ बिहान 11 बजे सुरु हुनेछ। सभामा कम्पनीले सञ्चालक नियुक्ति गर्ने विशेष प्रस्ताव पेश गर्नेछ। त्यसैगरी कर्जा सुविधा स्वीकृति गर्ने सम्बन्धमा पनि प्रस्ताव पेश हुनेछ। सभा प्रयोजनका लागि कम्पनीले असार 11 गते बुक क्लोज गरिसकेको छ। तसर्थ असार 10 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन सक्नेछन् भनेर भनियो।
यसपछि अर्को खबरतिर लागौँ। अग्राधिकार सेयरले ब्याङ्कहरूको पुँजी कोषमा परेको दबाब कम गर्न सक्ला भन्ने विषयमा प्रिफरेन्स सेयरको कुरो छ। पछिल्लो समय ब्याङ्कहरूले पुँजी कोषमा को दबाब झेलिरहेका छन्। अहिले ब्याङ्क तथा वित्तीय संस्थामा पर्याप्त तरलता भए पनि केही ब्याङ्कहरूको प्राथमिक पुँजी कोष निकै कम छ। यसकारण ती ब्याङ्कहरूले थप कर्जा प्रवाह गर्न सकेका भने छैनन्। यसैबीच एक साता अघि मात्र केन्द्रीय ब्याङ्कले उक्त दबाब कम गर्नका लागि एकीकृत निर्देशन संशोधन गर्दै सहजीकरण गरिदिएको छ। राष्ट्र ब्याङ्कले प्राथमिक पुँजी कोष कम भएकाले दबाबमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अविमोच्य असिञ्चित अग्राधिकार share perpetual non cumulative preference share जारी गर्न बाटो खोलिदिएको हो। केन्द्रीय ब्याङ्कले उक्त व्यवस्था गरिदिएसँगै पुँजी कोषको दबावमा रहेका ब्याङ्कहरू अग्राधिकार सेयर जारी गर्ने तयारी गरिरहेका छन्। यसैबीच कामना सेवा विकास ब्याङ्कले 35 लाख इकाइ अर्थात् 35 करोड रुपियाँ बराबरको अविमोच्य असिञ्चित अग्राधिकार सेयर जारी गर्ने बताइसकेको छ। यसले आगामी सभा तथा नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त भएपछि अग्राधिकार सेयर बिक्री प्रक्रिया अगाडि बढ्ने जनाएको छ। नवीन ब्याङ्कले पनि चैत 1 गते सञ्चालन समितिको बैठक बसेर 8% लाभांश दर कायम गरी 5 अर्ब रुपियाँ बराबरको 5 करोड किता पर्पेचुअल प्रकृतिको अग्राधिकार सेयर बिक्री गर्ने निर्णय गरेको थियो। यसैबाट ब्याङ्कहरू पुँजी कोषको दबावमा रहेको र दबाव कम गर्न अग्राधिकार सेयरतर्फ आकर्षित हुने सङ्केत देखिएको छ। तथापि पुँजी कोष दबावलाई कम गर्न ब्याङ्कहरूले जारी गरेको अग्राधिकार सेयर बिक्री हुन्छ कि हुँदैन भन्नेमा आशंका रहेको पनि जानकारहरूको भनाइ छ। पूर्व ब्याङ्कर भुवन दाहाल केन्द्रीय ब्याङ्कले ब्याङ्कहरूलाई अविमोच्य असिञ्चित अग्राधिकार सेयर जारी गर्न दिनु सकारात्मक रहेको बताउँछन्। ब्याङ्कहरूले अविमोच्य असिञ्चित अग्राधिकार सेयर जारी गर्न पाउनु एकदम राम्रो हो उनले भन्छन्, तर ब्याङ्कहरूले जारी गरेको सबै सेयर बिक्री हुनेमा चाहिँ मलाई शङ्का छ भनेर यी भुवन दाहाल यस्ता नेगेटिभ मान्छेले पनि राम्रो भनेपछि पक्कै चिज राम्रै होला। लागौँ अर्को खबरतर्फ। अधिकांश फाइनेन्स कम्पनीको भाउ 52 हप्ताको हाई नजिक, कारोबार रकम सन् 2021 अगस्त यताकै उच्च, यति धेरै आकर्षण किन भनेर यति लामो शीर्षकको नेपाली पैसाले खबर लेखेको छ। अधिकांश फाइनेन्स कम्पनीहरू 52 हप्ताको हाई रेट नजिक पुगे। फाइनेन्स कम्पनीहरूको बजार भाउ बुधबार आक्रामक रूपले बढेसँगै धेरैको सेयर मूल्य 52 हप्ताको उच्च रेटमा पुगेको हो। यो सँगै फाइनेन्स समूहको सेयर कारोबार रकम पनि अगस्त 31 सन् 2021 यताकै उच्चमा रहेको। गत बुल रनको समय यताकै सबैभन्दा धेरै हो। यो गत बुल रनको समय यताकै सबैभन्दा धेरै हो। पछिल्ला दिनहरूमा यो इन्डेक्समा निकै राम्रो बढोत्तरी देखिएको छ। सूचक पनि करिब करिब 30 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। बजार 1800को बिन्दुमा रहेको यस समयमा यस समूहका कम्पनीहरूमा लगानी गर्नलाई अहिले निकै राम्रो नाफा भएको छ। ट्रेडिङ गर्नका लागि राम्रो समूह रहेको फाइनेन्सको वित्तीय सूचक भने सन्तोषजनक छैन। एकाध कम्पनीहरूको मात्र वित्तीय अवस्था राम्रो छ। अधिकांश कम्पनीहरूको उक्त रिपोर्ट राम्रो छैन। सेयर सप्लाई कम, संस्थापक सेयरधनीले छिट्टै सेयर वर्गीकरण लगायतका प्रत्यक्ष नियामक निकाय भएकाले कम्पनीहरू सहजै डुब्ने अवस्था पनि कम छ। यस्ता कम्पनीमा ठूला लगानीकर्ताहरूले सर्ट टर्म ट्रेडिङ गर्ने गरेको पाइएको छ, जसले गर्दा भाउमा तीव्र उतार चढाव देखिन्छ। 15वटा फाइनेन्स कम्पनीहरूमध्ये 4वटा 52 विक हाईमा 52 हप्ताको हाईमा पुगेका छन्। यस्तै 2वटा उक्त हाई नजिकै पुगेका छन्। 6वटाको बजार भाउ 52 हप्ताको हाई भन्दा 10-15 रुपियाँले मात्र कम छ। 3वटाको सेयर भने 52 हप्ताको उच्च रेटभन्दा केही तल छ। कम्पनीहरूको भाउलाई हेर्दा पनि लगानीकर्ताको आकर्षण अत्याधिक बढेको देख्न सकिन्छ। यता बुधबार फाइनेन्स समूहको कारोबार रकम 1 अर्ब 73 करोड रुपियाँभन्दा बढी भएको छ। रकम र इन्डेक्स बढ्नुलाई निकै राम्रो मानिन्छ, तर सेयर मूल्य बढेको भरमा वित्तीय अवस्थालाई नहेरी लगानी गर्नु थप जोखिम योग्य हुन सक्छ। कम्पनीको प्रतिसेयर आम्दानी, पी रेसियो, नेटवर्थ, आरओआई लगायतका महत्त्वपूर्ण सूचकलाई पनि ख्याल गर्नुपर्ने हुन्छ भनेर फाइनेन्स कम्पनी 52 विक हाई रेट र एलटिपी भनेर यो दिइएको छ। यो नेपाली पैसाको खबर हो। अझ एक दुई प्याराग्राफ थियो, मैले यति मात्रै पढेँ। धेरै पढ्यो भने फेरि फाइनेन्स फाइनेन्स भन्नुहुन्छ साथीहरूले। अब एक व्यक्ति एउटा सहकारीको मात्र सञ्चालक बन्न पाउने, 30 दिनभित्र दोहोरो पद छाड्न विभागको निर्देशन भनेर हिजो सहकारी विभागले निर्देशन गरेको छ। यदि दुईवटा सहकारीमा सञ्चालक छौ भने चिरिप्प परेर निस्क एउटाबाट भनेर भनेको छ। नेप्से 2100 मनोवैज्ञानिक बिन्दुमाथि निक्न सफल, के बजारले केही आशा जगाउन खोज्दैछ भनेर यो हिजोको कारोबारलाई आधार मानेर विश्लेषण गरेको छ नेपाली पैसाले। पाकिस्तानको शेयर बजारको बुलिस यात्रा जारी, सूचक इतिहासकै पहिलो पटक 80,000 बिन्दुमाथि भनेर अर्को खबर नेपाली पैसामा छ। पाकिस्तानको शेयर बजारले चरम बुलिस यात्रा तयार जारी राखेको छ। पाकिस्तानको शेयर बजार सूचक केएसई 100 बुधबार इन्ट्राडेमा इतिहासकै पहिलो पटक 80,000 बिन्दुमाथि पुगेको हो। पाकिस्तानी सञ्चार माध्यमले यी कुराहरू उल्लेख गरेका छन्। यो सूचक बुधबार मध्याह्नसम्म 739 अङ्कले बढेर हालसम्मकै उच्च 80,292 बिन्दुमा पुगेको छ भनेर छिमेकी शेयर बजार उडेका उडै छन्। नेपाली शेयर बजारमा महाप्रसादको ग्रहण लागेको लागै छ भनेर लगानीकर्ताले भन्छन्।
बजारबाट 50 अर्ब रुपियाँ तान्दै केन्द्रीय ब्याङ्क भन्ने अर्को खबर छ। अरू देशमा बजारमा पैसा पठाउँछन्, हाम्रो देशमा राष्ट्र ब्याङ्कले बजारबाट पैसा तान्छ, रमिता छ, हेर्न पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कले बजारबाट अधिक तरलताको व्यवस्थापन गर्न 50 अर्ब रुपियाँको निक्षेप सङ्कलन उपकरण जारी गर्ने भएको छ। बुधबार असार 19 गते उक्त निक्षेप सङ्कलन उपकरणको बोलकबल हुने केन्द्रीय ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूको अधिक तरलता खिच्न निक्षेप सङ्कलन मार्फत 50 अर्ब रुपियाँ तान्न लागेको हो भनेर भनियो। सायद बुधबार भनेको हिजो तानी पनि सक्यो होला, पैसै पैसा छ, यो नेपाली पैसाकै खबर थियो। गृहमन्त्रीलाई भ्रष्टाचारका मुद्दामा स्टन्टबाजी नगर्न ज्ञानेन्द्र शाहीको सुझाव। अझै एक महिना यही सरकार हुन्छ, धमाधम फाइल खोल्नुहोस् र जेल हाल्नुहोस् भनेर भनेका छन्। फेरि स्टन्टबाजी नगर्न भनेर कसले भनेछन् भनौँ भने बरु मुसु मुसु हान मन लाग्ने गरेर ज्ञानेन्द्र शाहीले भनेछन्। भन्ने सँगै आजलाई चट्ट लाएर नेपाली पैसालाई पनि सकियो। अब लागौँ सेतो पार्टीको एउटा खबर छ। असार 17 गते प्रचण्डले देउवा र ओली दुवैलाई अफर गरेको प्रधानमन्त्री पद भनेर यो चाहिँ एउटा विश्लेषण छ। पछिल्लो पटक भारतबाट फर्किएपछि बदलिँदै गएको राजनीतिक माहौलले उनलाई अन्ततः गर्दैछ सत्ताच्युत भनेर भनिएको छ प्रचण्डलाई। असार 15 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पत्नी आर्जु देउवासहित एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेर 3 घण्टा छलफल गरेको समाचार सार्वजनिक भयो। सञ्चार माध्यमहरूमा फोटो पनि छापियो, त्यसले राजनीतिक वृत्तमा चर्चा पनि पायो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भने त्यसले ठूलो राजनीतिक तरङ्ग पैदा गर्यो। जुन राजनीतिक घटनाक्रमको पृष्ठभूमिमा देउवा र ओलीबीच भेटघाट भएको थियो, त्यसको गम्भीरता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नबुझ्ने कुरै थिएन। उनले भोलिपल्ट असार 16 गते नै एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री कार्यालय सिंहदरबार बोलाएर राजनीतिक भलाकुसारी गरे। ओलीले देउवासँगको भेटघाटको खास राजनीतिक अर्थ नभएको र भक्तपुर गएका देउवा दम्पति आफ्नो घर छिरेर दही चिउरा खाएको जवाफ दिए। ओलीजीले भने पनि त्यो भेट दही चिउराका लागि मात्र थिएन भन्ने प्रचण्डले नबुझ्ने कुरै भएन। त्यसैले उनले भोलिपल्ट पनि ओलीसँग थप राजनीतिक छलफल गर्न चाहेका थिए। असार 17 गते फेरि प्रचण्ड र ओलीबीच बालुवाटारमा करिब 4 घण्टा वार्ता भयो। ओलीले आफ्नो साथ छाडेर काङ्ग्रेससँग हातेमालो गर्न सक्छन् भन्ने आभास पाएका प्रचण्डले त्यही गठबन्धनबाट प्रधानमन्त्री बन्न ओलीलाई पनि प्रस्ताव गरे। आफूले प्रधानमन्त्री छोडेर गठबन्धन जोगाउन तयार रहेको जानकारी पनि गराए। प्रचण्डको यो प्रस्तावमा ओलीले खासै जवाब फर्काएनन्। तर दुई नेताबीच सँगसँगै अघि बढ्ने र स्वर्ग गए नि नर्क गए नि सँगै जाने सहमति भयो। सांसदको बाँकी अवधि यही गठबन्धन अघि बढाउँदै 84को चुनावमा आफ्नो पक्षमा नतिजा ल्याउने गरी सरकारको काम कारबाही प्रभावकारी बनाउने पनि उनीहरूले सहमति गरे। त्यस दिन प्रचण्डले बालुवाटारमै भएको पूर्वाञ्चल विश्वविद्यालयको सभालाई सम्बोधन गर्ने कार्यक्रम थियो। त्यो सभा सकिउन्जेल ओली पर्खिएरै बसे। कार्यक्रम सकिएपछि पनि उनीहरूबीच मन माझामाझ भयो। दिउँसोको खाना बालुवाटारमै खाएर करिब 1 बजे ओली त्यहाँबाट निस्किए। ओली निस्किए लगत्तै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाललाई काङ्ग्रेस सभापति देउवासँग भेट्न उनको निवास बुढानीलकण्ठ पठाए। नारायण नातामा प्रचण्डका भाइ छन्। प्रचण्डको सन्देश बोकेर बुढानीलकण्ठ पुगेका नारायण दाहालले देउवासँग प्रस्ताव राखे, काङ्ग्रेस माओवादी र रासोपा मिलेर नयाँ गठबन्धन गर्ने। उक्त गठबन्धनको नेतृत्व गर्दै प्रधानमन्त्री बन्न प्रचण्डको तर्फबाट देउवालाई उनले प्रस्ताव गरे। देउवाले प्रस्ताव स्वीकार गरे, तर त्यस साँझ प्रचण्डले राजीनामा गर्ने सन्देश पनि देउवाले प्रस्ताव स्वीकार गरे भने त्यसै साँझ प्रचण्डले राजीनामा गर्ने पनि सन्देश दाहालले सुनाए। राजनीतिक रूपमा सँगै बस्ने र सँगै बाँच्ने सँगै मर्ने कसम खाए ओलीसँग खाएको केही घण्टाभित्रै प्रचण्डले देउवालाई समेत प्रधानमन्त्री बन्ने प्रस्ताव पठाएपछि एमाले र काङ्ग्रेसका नेताहरू झस्किए। यति मात्र होइन, त्यही साँझ भारतीय राजदूत नवीन श्रीवास्तव बुढानीलकण्ठ पुगेर देउवालाई ओलीसँग मिल्न पनि सुझाए। प्रचण्डले केही समय अघिको दिल्ली भ्रमणमा फेरि नेपाली काङ्ग्रेससँग मिलेर जाने वचन दिइसकेकोले धैर्य गर्न र उनीहरूसँग नै सहकार्य गर्न पनि भारतीय राजदूतले सुझाव दिएका थिए। अन्तर्राष्ट्रिय शक्तिहरू सक्रिय हुन थालेको र प्रचण्ड फेरि आफूसँग खेल्न खोजेको निष्कर्षमा पुगेका काङ्ग्रेस र एमाले नेताहरूले त्यही रात दुई दल मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति गरे। पहिले एमाले अध्यक्ष ओली र त्यसपछि काङ्ग्रेस सभापति देउवाको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति पत्रमा देउवा र ओलीले हस्ताक्षर गरे। यो पछिल्लो पटकको राजनीतिक घटनाक्रमको विकासमा यसपालि पनि प्रधानमन्त्री प्रचण्डको उथलपुथल गर्ने प्रयत्नको परिणाम थियो। फरक यति हो, यसपालि उक्त प्रयत्नको शिकार उनी आफै बने। यसअघि फागुन 21 गते प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसलाई दोस्रो पटक धोका दिएर एमालेसँग साझेदारी गरेका थिए। उक्त साझेदारीपछि एमाले माओवादी गठबन्धनलाई 84को निर्वाचनसम्मै लैजान ओली कटिबद्ध नै थिए। यहाँसम्म कि उनले सार्वजनिक रूपमै आफू प्रधानमन्त्री बन्ने खेलमा नलागेको बताउने गरेका थिए। आफू निकटहरूसँग प्रचण्डलाई नै बाँकी संसदको अवधि प्रधानमन्त्री रहन दिने बताउँदै गरेका थिए। काङ्ग्रेस माओवादी गठबन्धनका बेला देउवाले आफूसँग भेट्न पनि अस्वीकार गरेपछि रिसले चुर भएका ओलीले कतिपय काङ्ग्रेसी नेताहरूसँगको भेटमा देउवा अब यो जुनीमा प्रधानमन्त्री नबन्ने ठोकुवा पनि गर्दै थिए। चर्को घाम लागिरहेका बेला एक्कासी मौसम बदलिएर बादल मडारिए झैँ नेपालको राजनीति एक्कासी त्यस बेला बदलियो जब प्रधानमन्त्री प्रचण्ड जेठ 27 गते भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा सहभागी भएर दिल्लीबाट काठमाडौँ फर्किए। दिल्लीबाट फर्किए लगत्तै प्रचण्डले देउवालाई दुई पटक बालुवाटारमै बोलाएर भेटे र आफू 2-3 महिनापछि फेरि काङ्ग्रेससँग गठबन्धनमा फर्किन चाहेको पनि बताए। भारत भ्रमणमा रहेका बेला प्रधानमन्त्रीले भारतीयहरूलाई पनि एउटा परिस्थितिमा काङ्ग्रेसलाई धोका दिएर एमालेसँग आउनु परेको हो, तर हामी 2-3 महिनापछि काङ्ग्रेससँग मिल्ने नै हो, तपाईँहरूले देउवालाई सम्झाइदिनुहोस् भन्नुभएको रहेछ। माओवादीका एक उच्च नेताले सेतो पार्टीसँग भन्छन्। शेरबहादुरजीलाई बालुवाटार बोलाएर पनि त्यही भन्नुभएको थियो। प्रचण्डको यो प्रस्ताव स्वयं काङ्ग्रेसका लागि पनि अनपेक्षित थियो। गत फागुनमा प्रचण्डले धोका दिएर एमालेसँग हात बढाएपछि देउवाले उनीसँग मन मारिसकेका थिए। काङ्ग्रेस पङ्क्तिमा पनि प्रचण्डलाई विश्वास गर्न नसकिने र भविष्यमा उनीसँग कुनै सहकार्य नगर्ने मत बलियो भन्दै गएको थियो। त्यही भएर देउवाले प्रचण्डको प्रस्तावमा चासो देखाएनन्। यो मात्रै होइन, उनले काङ्ग्रेससँग हात मिलाउन चाहेको सूचना र सन्देश ओली कहाँ पुर्याइदिए। देउवाको सन्देशले एमालेमा पहिले अलमलमा पर्यो र पछि उनीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो सन्देश भेरिफाई गरे। प्रचण्डसँग पनि एमालेलाई जानकारी नदिकन उनले राष्ट्रिय सहमति सरकार बनाउन गरेको पहलबारे सोधीखोजी गर्यो। प्रचण्डले चित्तबुद्ध जवाफ पनि दिन सकेनन्। एमाले उपमहासचिव प्रदीप गेवाली पनि प्रचण्डले काङ्ग्रेससँग वैकल्पिक गठबन्धनबारे छलफल अगाडि बढाएको र आफूहरू नयाँ गठबन्धन बनाउने निष्कर्षमा पुगेको बताए। प्रचण्डजीले अचानक सत्ता सहयात्री दलसँग छलफल नगरिकन काङ्ग्रेससँग राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव गर्नुभयो। त्यसपछि काङ्ग्रेस र एमालेको छलफल अगाडि बढेको स्थिति हो, गेवाली भन्छन्। हामीले प्रधानमन्त्रीलाई सोधेका पनि थियौँ, प्रधानमन्त्रीले त्यस्तो होइन भन्नुभयो, तर त्यसले स्वाभाविक रूपमा राजनीति तरङ्गित भइदियो। हामीले छलफल अगाडि बढायौँ भनेको छ। अझ धेरै लामो छ, मैले आधी मात्रै पढेँ। यो समाचार सबै पढ्दाखेरि यो प्रचण्ड आफ्नै जालमा चेपिएको, यो बाँदर चेपिन्छ भन्छौँ हामी, धेरै चकचक गऱ्यो भने त्यसरी नै चेपिएको कुरा, यो उथल पुथलको पराकाष्ठा चाहिँ हामीले यो समाचारमा देख्न पाउँछौँ। सत्य हो भने त्यही पनि सेतो पार्टीले लेखेको मैले फ्याट्टै हो भनेर भन्न चाहिँ सक्दैन, ती लेख्ने मान्छे फेरि उही पाराका मान्छे छन्। अब लाग्यो रातो पार्टीतर्फ। एमाले समर्थन फिर्ता लिएपछि राष्ट्रपतिले नयाँ प्रधानमन्त्री नियुक्त गर्न मिल्छ कि मिल्दैन भनेर रातो पार्टीले एउटा विश्लेषण गरेको रहेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भएको नयाँ सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार पर्यो सङ्कट। यद्यपि प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट आफूले विश्वासको मत लिने निदो गरिसकेका छन्। यसको अर्थ उनी सत्ता साझेदार दलले समर्थन फिर्ता लिए पनि संविधान प्रदत्त 30 दिनको समय सीमा समेत प्रयोग गरेर सरकारलाई करिब एक महिना लम्ब्याउन चाहन्छन्। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको अवस्थामा संविधानको धारा 100 अनुसार प्रधानमन्त्री प्रतिनिधि सभाबाट विश्वासको मत दिनुपर्ने हुन्छ। संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत दिनुपर्ने प्रावधान रहेको छ। प्रधानमन्त्री प्रचण्ड पनि त्यही 30 दिनको अवधि प्रयोग गर्ने र सरकार जोगाउन हर सम्भव प्रयास गर्ने रणनीति बनाएका छन्। तर संविधानविदहरू राजनीतिक नैतिकता देखाउने र संसदीय अभ्यास गर्ने भन्ने दुई विकल्प रहेको बताएका छन्। बहुमत नपुगिसकेको अवस्थामा नैतिकताका आधारमा राजीनामा दिने वा संविधान अनुसार 30 दिनसम्म सरकार लम्बाउने दुवै विकल्प प्रधानमन्त्रीको सामु खुला रहेको उनीहरूको भनाइ छ। तर सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले जसको समर्थनमा सरकार बनाएको हो उसैले नै नयाँ गठबन्धन बनाएको र आफूले दिएको समर्थन फिर्ता लिएको र मन्त्रीहरूलाई पनि राजीनामा गराएको अवस्थामा प्रधानमन्त्रीले नैतिकताको देखाएर राजीनामा गर्नुपर्ने तर्क पनि धेरै छ भनेर भनिएको छ। यो रातो पार्टीको विश्लेषण थियो। यसपछि हामी लाग्छौँ, हात नउठाउनु होला, हामी लाग्छौँ कता भन्दा अभियान दैनिकतर्फ। अभियान दैनिक भन्छ एमाले सरकारलाई दिएको समर्थन फिर्ता, प्रचण्ड नेतृत्व सरकार अल्पमतमा भनेर त्यो नेकपा एमालेको चिठी, प्रधानमन्त्रीलाई दिएको चिठीसहित यो अभियान दैनिकले लेखेको छ। जेठमा 20 करोडमा खुम्चियो अडलट कारोबार, वैशाखको तुलनामा 90 करोडभन्दा बढीले घट्यो भनेर अडलट कारोबार पनि घटेछ। सायद बुल बजार सुरु भएर हो कि अडलट कारोबार घटेको यो अभियान दैनिकले लेखेको छ। 5 अर्बभन्दा बढीको सेयर कारोबार भयो, मञ्जुश्री फाइनेन्सको सर्वाधिक हिस्सा भनेर हिजोको कारोबारमा मञ्जुश्री फाइनेन्सको सबभन्दा ठुलो हिस्सा छ भनेर अभियानले लेखेको छ। फाइनेन्सका कुराहरू हामीले अघि पनि पढ्यौँ। प्राथमिक बजारमा 5 महिनापछि आइपिओ भन्ने खबर रहेछ। प्राथमिक बजारमा 5 महिनापछि आइपिओ बिक्रीमा आउने भएको छ। रिलायन्स स्पिनिङ मिल्सले असार 27 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गर्न लागेको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष पद रिक्त भएसँगै रोकिएको आइपिओ निष्कासन स्वीकृति असार 13 गतेदेखि अगाडि बढेको छ। पुस 20 गतेपछि बोर्ड अध्यक्ष रिक्त भएको अवस्थामा पुस 19 गते रिलायन्स स्प्रिङ मिल्सले नै योग्य संस्थागत लगानीकर्तालाई आइपिओ निष्कासन गर्न अनुमति दिएको थियो। योग्य संस्थागत लगानीकर्ताहरूमा गत माघ 10 गतेदेखि 14 गतेसम्म आइपिओ बिक्री गरी माघ 14 गते नै कटअफ मूल्य निर्धारण गरिएको थियो। कम्पनीले योग्य संस्थागत लगानीकर्तामा 7,70,640 किता आइपिओ बिक्री गर्दा कटअफ मूल्य प्रति किता 912 रुपियाँ निर्धारण भएको थियो। योग्य संस्थाका लगानीकर्ताहरूमा बिक्री गर्दा निर्धारण भएको कटअफ मूल्यबाट 10% मूल्य घटाएर कम्पनीले सर्वसाधारणमा आइपिओ बिक्री गर्न अनुमति पाएको हो भनेर रिलायन्सको 27 गतेदेखि वैदेशिक रोजगारी र साथै स्थानीयलाई पनि खुल्छ होला आइपिओ। झन्डै झन्डै 6 महिनापछि आइपिओ भन्ने कुराहरू हामीले पढ्यौँ। यसपछि कारोबार दैनिकतिर लागौँ। कारोबार दैनिक भन्छ सरकारबाट बाहिरियो एमाले, लियो समर्थन फिर्ता भन्ने कुरा पनि कारोबारले आज पहिलो पृष्ठमा छापेको छ। नेपालमा पहिलो पटक एआई प्रयोग सम्बन्धी अवधारणा पत्र तयार भएको रहेछ। यो पनि यो सरकारले पहिलो पटक आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग तथा अभ्यास सम्बन्धी अवधारणा पत्र तयार गरेको हो भनेर भनिएको छ। यो समाचार पनि आज कारोबार दैनिकले लेख्यो। 2000 बचतकर्ताको 8 अर्ब हिनामिना, आइडल सहकारीका अध्यक्ष केबी उप्रेती पक्राउ भनिएको छ। एमाले केन्द्रीय सहकारी विभागका सचिव उप्रेती आर्थिक हिनामिनाको उजुरीपछि पार्टीबाट निलम्बित छन् भनेर पनि भनिएको छ। सरकारले आइडल यमुना सहकारी संस्था सहकारी रहेको भन्दै सङ्कटग्रस्त रहेको भन्दै छानबिन गर्नुपर्ने सूचीमा राखेको छ। सूर्य थापा संयोजकत्वको सहकारी गठन ठग सम्बन्धी संसदीय ठगी सम्बन्धी संसदीय छानबिन समितिले यो सहकारीमाथि पनि छानबिन गरिरहेको छ भनेर भनी अर्का सञ्चालक कुयाङ लामाले डुबाइदिए तामाङ घेदुङको 14 करोड भनेर फेरि यसमा पनि थप लेखेको छ। टेकराज थामीले यो नयाँ पत्रिकामा लेख्नु भएको हो भन्ने कुरा हामीले पढियो। हेर्नुहोस्। यसपछि लागौँ प्याट्टै दशौं महाधिवेशनतर्फ। पार्टी खोले 2-3 वर्ष भएन, दशौं महाधिवेशन भइसकेको छ। एकीकृत समाजवादीको नयाँ नेतृत्व चयन आज भनिएको छ। अध्यक्षमा नेपाल र भूषाल दावेदार, 33% महिला र 20% युवा अनिवार्य भनिएको छ। यो नेकपा एकीकृत समाजवादीको कुरो हो। आज निर्वाचन रहेछ। यसपछि जाउँ अख्तियारको नियमावली संशोधन भयो। भ्रष्टाचार अनुसन्धानमा सम्पत्ति शुद्धिकरण पनि हेरिने भनेर अब भ्रष्टाचार मात्रै नहेरिने, सम्पत्ति शुद्धिकरण पनि हेरिने भएपछि अब सरकारी कर्मचारी कहाँ जान्छन् जिन्दगीमा घुस खान। भ्रष्टाचार गरी प्राप्त सम्पत्ति शुद्धिकरण गरेको भए त्यसको विवरण समेत उजुरीमा समेट्न सकिने, सम्पत्ति शुद्धिकरणको कसुर मानिने उजुरी र त्यसको प्रारम्भिक जाँचबुझ गर्दा भ्रष्टाचार र घुस सम्बन्धमा प्राप्त उजुरीका आधारमा छानबिन गर्नुपर्ने, उजुरीकर्ताको नाम र ठेगाना सहित विवरणको सट्टा आयोगले तोकिदिए बमोजिमको सङ्केत नम्बर राखी उजुरी दर्ता गर्न सकिने, सम्पत्ति शुद्धिकरण अनुसन्धानमा सुराकी परिचालन, गुप्त अनुसन्धान कारवाही, इन्टरसेप्ट लगायतका विशेष विधि अवलम्बन गर्न सकिने भनेर यस्तै यस्तै धेरै लामो छ। अब सम्पत्ति शुद्धिकरण पनि भ्रष्टाचारमा जोडिने भयो भनेर यो नयाँ पत्रिकाले नै लेखेको हो। अब यसपछि हामी कान्तिपुर दैनिकतर्फ लाग्छौँ। कान्तिपुर के भन्छ भन्दा ड्याममै प्रचण्डको रुवाई छ। यो राणो रुवाई के हुन्छ भन्दा कसैलाई माया गर्नु एउटा भुल गरे मैले भनेर बडो फतेमानको गीत प्रचण्ड हिजो गाएका गाइछन्। एमाले समर्थन फिर्ता लिएको जानकारी गराउँदै मन्त्रीहरूले राजीनामा बुझाएपछि प्रधानमन्त्री प्रचण्डले फतेमानको गीत गाएर निशब्द भए। तत्काल मार्ग प्रशस्त गर्ने कि संसदमा विश्वासको मतको सामना गर्ने भन्नेमा उनी अलमलमै छन् भनेर भनिएछ। सायद त्यहाँसम्म जान्नन् होला, राजीनामा दिन्छन् होला भन्ने हामीलाई लागिरहेछ। एकीकृत समाजवादी अध्यक्षमा नेपाल र भूषाल भिड्दै भनेर यो अघि पनि पढियो, यो पनि कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। पहिलोपटक एआई अवधारणा भन्ने कुराहरू कान्तिपुरको पहिलो पृष्ठमा पनि आएछ। यसपछि हामी भित्री पृष्ठतिर लाग्छौँ। रासोपा महामन्त्री ढकाल निलम्बित भन्ने कुरा छन् भने रिसिबी साध्न सुपारी दिएर हत्या भन्ने कुराहरू, यस्ता कुराहरू पनि कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। नीतिगत अस्थिरताको गोलचक्करमा एसई भनेर यो एउटा मन्त्री आउँछ एक थरी लेख्छ, अर्को मन्त्री आउँछ अर्को थरी लेख्छ भनेर एसईमा नीतिगत अस्थिरता भयो भनेर सम्पादकीय आएको छ। गठबन्धनहरूको दिशा र दशा भन्ने विषयमा शुभशङ्कर कँडेलको लेख छ। अब प्रचण्ड प्रधानमन्त्री नहुने भए शुभशङ्कर कँडेललाई पनि आगो लाग्यो। सङ्घीयताको स्थायित्वका लागि संविधानमा सुधार भन्ने विषयमा खिमलाल देवकोटाको लेख छ भन्ने सँगै हामी भित्री पृष्ठतिर लाग्छौँ। फरक क्षमताका पदम सर भनेर झापाका पदम अधिकारी शारीरिक रूपमा फरक भए पनि 1.5 दशक यता उनको बिर्तामोड 9 स्थित दुर्गा माविका विद्यार्थीहरूलाई शिक्षाको ज्योति छरिरहेका छन् भनेर फरक क्षमताका पदम सर भन्ने पदम सरको विषयमा उहाँको फरक क्षमताको खुट्टा रहेनछन्, हात पनि एउटा हात रहेनछ, एउटा हातले मात्रै उहाँ स्कुलमा विद्यार्थीलाई पढाउँदै गरेको फोटो पनि छापिएको छ। लगिन अवधिपछि बाहिरिन्छन् जलविद्युतका संस्थापक सेयरधनी भनेर एउटा यज्ञ बन्जाडेको लेख छ। सरसारलाई सेयर जारी गरेपछि झन आक्रामक रूपमा व्यवसाय विस्तारमा लाग्नुपर्नेमा आफैले सबै सेयर बेचेर बाहिरिनुले कम्पनीप्रति स्वयं लगानीकर्ताको विश्वास नभएको देखाउने प्रतिवेदनको निष्कर्ष भनेर यज्ञ बन्जाडेको यो अर्थ वाणिज्यमा लेख छ। विद्युत यो हाइड्रो पावर कम्पनीका संस्थापक शेयरधनी चाहिँ लगिन अवधि सकेपछि पटापट भाग्छन् भनिएको छ, तर त्यो पैसा लिएर गएर अर्को हाइड्रो बनाउँछन् भनेर लेखा छैन, भित्री पृष्ठमा हेर्नुपर्छ। मैले शीर्षक मात्रै पढेँ। एकभन्दा बढी सहकारीको सञ्चालक भए 30 दिनभित्र छोड है भनेर सहकारी विभागले भनेको कुरा आज कान्तिपुरले पनि छापेको छ। फ्री भिसा फ्री टिकटको विवरण पठाउन म्यान पावरलाई पत्र पठाएको रहेछ वैदेशिक रोजगार विभागले, यो पनि समाचार बनेको छ। भन्ने सँगसँगै रोलिङ रिभर डिस्टिलर्स प्राली भरतपुर 29 जुगेडी चितवन भनेर एमआरपी आएछ, नयाँ मूल्य, रेट बढ्यो होला। टिम स्पेन र गोल बोलिङगमको राम्रो भनिएको छ, टिम स्पेनको र गोल बोलिङगमको राम्रो भनेर भन्ने कुरा युरोपको छ। गुनोकको बचाउमा टर्कीको यात्रा भन्ने शीर्षकको अर्को पनि खेलकुद समाचार थियो। यो सँगै कान्तिपुर दैनिकलाई आजका लागि हेरेर सकियो। हेर्नुहोस्, सहकारीमा 50% ब्याज तिर्ने 3 महिना पुनर्तालीकरणको सुविधा भनेर हिजो सहकारी विभागले एउटा अर्को सर्कुलर पनि गरेको छ। यदि 50% ब्याज तिर्नेलाई 3 महिना पुनर्तालीकरणको सुविधा दिन सकिन्छ भनेर भनेको रहेछ। यो खबर बिचपाटीमा छ। शेयर बजारमा चलखेलको सङ्केत, दिनभर घटेको बजार कसरी बढ्यो? ल, अब शेयर बजारमा हुने नै चलखेल हो, अब चलखेल नभएर स्थिर हुन्छ त जिन्दगीमा? ए पत्रकारज्यू, यो बिच पार्टीका कुन पत्रकार हुन् नाम लेखाएको छैन। शेयर बजारमा चलखेलको सङ्केत भन्छ, अब किन्ने बेच्ने त चलखेलै हो नि, त्यो स्थिर भएर फिक्स एसेट्स हो र भेरिएबल हो नि भनेर कसले भनिदिने? 3000 भन्दा बढी कन्सल्टेन्सी गैर कानुनी भएको खुलासा, अवैध धन्दालाई अभिभावककै साथ भनेर यो शिक्षा मन्त्रीको फोटो र अर्को एकजना व्यक्तिको फोटोसहित यो बिच पार्टीले लेखेको छ। 3000 भन्दा बढी कन्सल्टेन्सी गैर कानुनी भएको खुलासा भनेर भनियो। यसपछि हामी लाग्छौँ 4 ब्रान्डका तेल अखाद्य रहेको ठहर नष्ट गर्न महानगरको निर्देशन भनेर हिजो काठमाडौँ महानगरले 13वटा खाने ब्रान्डका खाने तेलको नमुना परीक्षण गर्दा 4वटा ब्रान्डमा नेपाल सरकारले तोकेको पेरोक्साइड भ्यालु धेरै भएको पाइएको छ। महानगरले उक्त तेल नष्ट गर्न निर्देशन दिएको छ भनेर भनियो। अस्ति चाउचाउ चैट, आज तेल चैट, अब बिस्तारै काठमाडौँले गर्छ, काठमाडौँ अर्छ भन्नु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थामा थुप्रियो तरलता, बजारबाट 50 अर्ब तान्दै राष्ट्र ब्याङ्क भन्ने खबर अघि पनि नेपाली पैसामा पढियो, यो बिचपाटीमा पनि छ। के हेर्ने त्यही तान्ने हो। महाप्रसादले घर बनाउने भयो पैसै पैसाले भन्ने कुरो पनि आयो। राजीनामा बुझाउन गएका एमाले मन्त्रीलाई प्रचण्डले सुनाए गीत भन्ने कुरा आज सबै पत्र पत्रिकामा छ, यो क्लिकमाण्डुमा पनि रहेछ। महामन्त्री मुकुल ढकालको प्रश्न, गोर्खा मिडियामा जीवी र पार्टीमा मेरो गल्ती, रविको पदले कहिल्यै गल्ती गर्दैन भनेर हिजो यिनको प्रस्तुति अति आक्रामक देखिएको थियो। सही गलत के हो जनताले छुट्याउलान्। 2.5 अर्बमा जानकी होटेल बनाउन सोल्टी समूहको इच्छा भन्ने शीर्षकको एउटा गजबको खबर छ। जनकपुरमा जानकी हेरिटेज होटेल बनाउन सोल्टी होटेल समूहले आवेदन दिएको छ। लगानी बोर्डमा आयोजना गरेको लगानी सम्मेलनको सोकेसमा परेको यो आयोजनालाई बनाउन सोल्टी होटेल काठमाडौँले आवेदन दिएको लगानी बोर्डका सहसचिव बाबुराजा अधिकारीले बताए। The Janaki hotel heritage hotel and cultural village project नाम दिएर जनकपुरलाई म्यारिज डेस्टिनेसनको रूपमा विकास गर्ने सहितको यो होटेल बन्ने भएको हो। यो योजना सम्पन्न गर्न बोर्डले साढे अर्ब यो आयोजना सम्पन्न गर्न बोर्डले 1.5 अर्ब रुपियाँ लाग्ने योजना सहित यसलाई गत लगानी सम्मेलनको सोकेसमा उक्त आयोजना राखिएको थियो भने यो 1.5 अर्ब भनेको कति हो? कति 2.5 हो कि 5.5 हो कि? यो होटेल सहित राम र सीताको विवाह ऐतिहासिक महत्त्वको स्थल बनाउने गरी आयोजना अगाडि बढाइएको हो भनेर भनिएको छ। ल, काठमाडौँको द सोल्टी होटेलले अब बनाउने भयो जानकी हेरिटेज होटेल भन्ने कुरो आयो। म्यारिज डेस्टिनेसन बनाउन सोल्टी होटेल बम बम भन्ने होला नि जनताले। सुन तस्करी प्रकरणमा पेवेल सजिलो पे र 3 सहकारीको आधा करोड पैसा बढी पैसा रोका भनिएको छ। यो सुन तस्करीमा पेवेल नेपाल, सजिलो पे र 3 सहकारीको पैसा होला। यो सायद ड्यास गरेर सर्टकटमा लेखिएको छ। यो सिआइबीले चिरिप पारेछ भन्ने कुरो आयो। हेर्नुहोस्, जनताहरू गए। ज्याकी बन्जाले सजिलो पेमा राखेका थिए डमी सिइओ कर्मचारीसँग गर्थे आफै डिल भन्ने अर्को पनि खबर छ। ज्याकी बान्जा भनेको डेन्जर मान्छे रहेछन् क्या, नाम अर्थ थर पनि कस्तो डेन्जर छ। उद्योगीको पत्रमा प्राधिकरणको जवाफ, हरेक महिनाको हिसाब किताब सहित प्रमाण पठाएका छौँ भनेर यो प्राधिकरणले भनेको रहेछ। नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूलाई बिल काट्नुको आधार सहितको पत्र लेखेको छ। बुधबार प्राधिकरणले उद्योगीहरूलाई पत्र लेखेको हो। हामीले आज सबैलाई पत्र लेखेका छौँ, भोलिसम्म सबै उद्योगीले पाउँछन्। प्राधिकरण उच्च स्रोतले भन्छ, यदि कसैलाई हामीले बिल पठाउँछौँ भने उक्त बिल काट्नुको आधार पनि दिनुपर्छ। यो आधार जान्ने अधिकार उहाँहरूको हो। के आधारमा बिल काटिएको हो भनेर 2072 माघदेखि 2075 वैशाखसम्मको हरेक महिनाको एक्सेल सिट बनाएर पठाएको उनले जानकारी दिएका छन्। उनीहरूले नियमित महसुल तिरेको हो, प्रिमियम महसुल तिर्न बाँकी हो, त्यसको हिसाब गरेर पठाएका छौँ। ती उच्च अधिकारीले भन्छन् हाम्रो विनियमावली अनुसार को टिओडी मिटरको रेकर्ड समेत पठाएका छौँ भनेर भनियो। अदालतलाई नदिने रिपोर्ट रेकर्ड फेरि कम्पनीलाई दिएछन्। यो विद्युत प्राधिकरणले कुन बाटो लाग्दैछ भनेर जनताले सोधेका सोधैछन्, उत्तर चाहिँ आएको छैन। ब्यान्डविथ कटौतीले समस्यामा एनसेल, बक्यौता भुक्तानी नगरेसम्म टेलिकमलाई पनि असहज भनेर टेलिकमलाई परेको अप्ठ्यारो, एनसेललाई परेको अप्ठ्यारो विषयमा क्लिकमान्डुले लेखेको छ। अब यता सेयर प्राइस कहाँबाट बढोस् जिन्दगीमा। आइएमई ग्रुपले किन्यो सस्तो डिल, अनलाइन सपिङमा आक्रामक विस्तारको रणनीति बनाउँदै भन्ने कुराहरू पनि आइएमई ग्रुपले पैसो छाप्ने छाप्ने हो भन्ने कुरो पनि आयो। प्रधानमन्त्री राजीनामा नदिँदा के हुन्छ, कसरी बन्छ काङ्ग्रेस एमालेको नयाँ सरकार भनेर एउटा विश्लेषण क्लिकमान्डुले गरेको छ। जसरी भने हुन्छ हौ, कति पिर गरेको जिन्दगीमा। दिन बिरारे दिन थाल्यो स्थायी निक्षेप सुविधा, मापदण्ड घटाएपछि प्रभावकारी। ल हेर्नुहोस्, यस्तो ताल छ राष्ट्र ब्याङ्कमा पैसा, मापदण्ड संशोधन गरेछन् गभर्नरले, दिन बिरारे थालिएछ स्थायी निक्षेप सुविधा, हप्ता एकचोटि गर्छु भनेको अब दिन बिराउनु पर्ने हो। हे हर हरि राम द्वारिका परमानन्द महाराज की भन्नुपर्ने हो। अब लागौँ अर्को खबरतर्फ। समुदायमा आधारित सहकारीमा उस्तै छ विश्वास, सन्तानेश्वर नौदारा र सिकालीको उदाहरणीय काम। यो स्थानीय बेसमा चलेका सहकारी अझै पनि गजब तरिकाले चलेका छन् भनेर तीनवटा सहकारीको फोटो, त्यहाँका सञ्चालकको फोटो, अध्यक्षको फोटोसहित यो समाचार क्लिकमान्डु लेखेको छ। जम्मै चोरा खन्ती भएर मात्रै बिग्रेको हेर्नुहोस्, गतिलाले राम्रै गरेका छन् अझै पनि। बिमा गरेपछि कसरी लिने आयकर छुट भन्ने विषयमा यदि तपाईँलाई बिमा गर्नुभएको छ र त्यसको आयकर छुट लिन चाहनुहुन्छ भने कसरी गर्न सकिन्छ भन्ने विषयमा बिमा पोस्टले एउटा लेखेको छ। हामीले त ब्यालेन्स सिटमा हालेर च्याप्प खर्च देखाउँछौँ, अब त्यहाँ कसरी भन्छ एकचोटि हेर्नु होला, बिमा पोस्टमा छ त्यो खबर। मेरो लगानीतिर लाग्दा नेप्से 15%ले बढ्दा फाइनेन्स समूह 65%ले बढ्यो, किन बढ्दैछ फाइनेन्समा आकर्षण भनेर यो मेरो लगानीमा एउटा लेख छ, हेर्न चाहनुहुन्छ भने हेर्नुहुन्छ। नेप्सेको बढोत्तरी 15% छ, यो मङ्सिर 5देखि अहिलेसम्मको हो, असार 19सम्मको भने फाइनेन्स समूह मङ्सिर 5देखि असार 19सम्म हेर्दा 64.71%ले बढोत्तरी आएको रहेछ। र कुन कुनमा कति कति बढोत्तरी आयो भने नेपाल फाइनेन्स 223%ले बढ्यो, आमै। जानकी फाइनेन्स 105%ले बढ्यो, मल्टिपर्पज फाइनेन्स 100%ले बढेछ त्यो बेला र अहिलेको हेर्दाखेरि हेर्नुहोस्। पोखरा फाइनेन्स 89%ले, समृद्धि फाइनेन्स 83%ले, बेस्ट फाइनेन्स 81%ले, गुडविल फाइनेन्स 77%ले, सेन्ट्रल फाइनेन्स 76%ले, प्रोग्रेसिभ फाइनेन्स 62%ले, श्री इन्भेस्टमेन्ट फाइनेन्स 57%ले, गुहेश्वरी मर्चेन्ट एन्ड फाइनेन्स 53%ले, रिलायन्स फाइनेन्स 50%ले, गोर्खा फाइनेन्स 46%ले, आइसिएफसी फाइनेन्स 44%ले, मञ्जुश्री फाइनेन्स 16%ले भनेर सबैभन्दा कम अघिल्लो वर्षको मङ्सिर 5 र अहिलेको असार 19 गते हेर्दा कम बढोत्तरी देखिएको मञ्जुश्री फाइनेन्समा देखियो। त्यही भएर सायद हिजो भोल्युम कारोबार सहित उछाल आएको होला मञ्जुश्रीमा भन्दै यो समाचारलाई पनि यति नै गरेँ। नगरका नवजात शिशुहरूको 18 वर्ष मुद्दती खाता खोल्ने गरी चन्द्रगिरी नगरपालिका र एनआइसी एसिया ब्याङ्क बीच सम्झौता भएर छ। चन्द्रगिरी नगरपालिकामा नवजात शिशुहरूको 18 वर्ष मुद्दती खाता खोल्ने भनेर दुईटा संस्था बीच मुद्दती खाताको सम्झौता भएको रहेछ। यो मेरो लगानी लेखेको छ। नुनको मूल्य बढेपछि साल्ट ट्रेडिङको सेयरमा उछाल भन्ने खबर पनि मेरो लगानीमा छ। उता नुनले पैसा बढाए, वृद्धि गर्यो प्राइस, यता सेयर बजारको प्राइस पनि बढ्यो भनेर यो समाचारले उल्लेखेको छ। क्यापिटल नेपालतिर लाग्दा 11 महिनामा 2.25 खर्ब बढीको लगानी प्रतिबद्धता, 383वटा उद्योग दर्ता भनेर यो लगानी प्रतिबद्धता र उद्योग दर्ताको कुरो छ। यो क्यापिटल नेपालको हो। सरकारले बजार छाडा छोड्दा कमसल विद्युतीय तार छ्यापछ्याप्ती स्वदेशी उत्पादन मारमा भनेर सरकारले के हेरेन यो बाटो भनेर भनिएको छ। अब चाहिँ समाचार आएपछि बल्ल हेर्ला। यो बिजमाण्डुमा छ। काङ्ग्रेस एमाले नयाँ समीकरणमा विष्णु पौडेलको भर पर्दा प्रचण्डलाई बुमऱ्याङ भनिएको छ। बुमऱ्याङ भनेको शब्दको अर्थ के हो बुझ्ने मान्छेले भनिदिनु होला। सायद खाल्डोमा बङ्गे परे भने होला प्रचण्ड। प्रचण्डलाई बुमऱ्याङ भनिएको छ यो बिजमाण्डुमा। यदि बुमऱ्याङ अर्थको थाहा छ भने कृपया च्याट बक्समा लेखिदिनु होला, हामी एकछिनपछि पढ्नेछौँ। जानकी हेरिटेज होटल बनाउन सोल्टी ग्रुपको निवेदन, चन्द्रगिरी चितवन एक्सप्रेस वेमा लगानीकर्ता अनिच्छुक भन्ने खबर अघि पनि हामीले क्लिकमान्डुमा पढियो, यो बिजमाण्डुमा पनि छ। जानकी हेरिटेज होटल बनाउन सोल्टी ग्रुपको निवेदन, कुरो बुझिहालियो। तिरिमिरी भनेर आयो, तिरिमिरी हो, बुमऱ्याङ भनेको तिरिमिरी पर्यो भन्ने कुरा आएर छ। निर्माण व्यवसायी भट्टको ज्यान जानुमा सरकारी भुक्तानी नपाउनु मुख्य कारण हो भनेर निर्माण व्यवसायी महासङ्घले यो डडेलधुराको व्यवसायी को कुरो भनेको कुरा बिजमाण्डुले पनि छापेको छ। अब जाउँ राष्ट्र ब्याङ्कका इन्डिकेटरहरूतर्फ। राष्ट्र ब्याङ्कको इन्डिकेटर हेर्दा के छ भनेर भन्दाखेरि त्यही 29 तारिक र 30 तारिक के छ, हिजो जे डेटा पढेको त्यही छ। 6335 बिलियन टोटल डिपोजिट, 5613 बिलियन कमर्सियल ब्याङ्कको total deposit, other BFI total deposit हेऱ्यो भने 722 छ, टोटल ल्यान्डिङ हेऱ्यो भने 5149 छ, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4556, other BFI total lending 594, CD ratio 79.18, अन्तर्ब्याङ्क ब्याजदर 3 भनेर यो 30 तारिकको डेटा हो। आज ड्याममा लाएर 4 तारिक भइसक्यो, सायद आज अपडेट गर्छ कि राष्ट्र ब्याङ्कले भन्दै भन्दै आजका समाचारहरू प्याट्टै सकिए। अब हामी लाग्छौँ सिधै प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिक।
आजको प्रेरक प्रसङ्ग छ प्रधानाध्यापक र गान्धी भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। यो कुरा 3 ताकाको हो, जुन बेला मोहनदास करमचन्द गान्धी कक्षा 7 मा पढ्थे। विद्यालयका प्रधानाध्यापक दोरबजी एदुलजी गिमी थिए। उनी निकै अनुशासित व्यक्ति थिए र उनले उपल्लो कक्षाका विद्यार्थीलाई व्यायाम र खेल अनिवार्य गराएका थिए। गान्धीलाई व्यायाम र खेलमा कुनै रुचि थिएन। त्यसैले उनी कुनै पनि खेलमा भाग लिँदैनथे। खेल नखेली गान्धी विद्यालयबाट सोझै घर पुग्थे र आफ्नो पिताको स्याहार सुसार गर्थे। विद्यालयमा पढाइसकेपछि खेल खेल्नतिर अल्झिँदा उनी समयमै पिताको स्याहार गर्नका लागि घरमा पुग्न सक्दैनथे। त्यसैले गर्दा उनी एक दिन आफ्ना अध्यापकसँग खेल खेल्न नपरोस् भनेर सधैँका लागि बिदा मागे। तर अध्यापकले उनको बिदा स्वीकृत गरेनन्। एउटा शनिबार सबैलाई साँझ 4 बजे खेल खेल्न बोलाइएको थियो। गान्धीसँग घडी थिएन, त्यसैले घाम हेरेर समयको अनुमान गर्नुपर्ने थियो। उनले वास्तविक समयको अनुमान गर्न सकेनन्। उनी विद्यालय पुग्दा सबै विद्यार्थी खेल सकेर हिँडिसकेका थिए। अर्को दिन प्रधानाध्यापकले गान्धीलाई खेलमा गयल हुनुको कारण सोधे। गान्धीले अनुपस्थित हुनुको कारण त भने, तर प्राध्यापकले बताएनन् र उनलाई त्यसबाबत जरिवाना गरिदिए। त्यसले गान्धीलाई निकै पीडा दियो। पछि गान्धीका बुबाले विद्यालयलाई पत्र लेखेपछि मात्र उनको जरिवाना माफ गरियो। त्यसपछि गान्धीले के महसुस गरे भने साँचो कुरा बोल्नु मात्र ठुलो कुरा होइन रहेछ, समयको पाबन्द पनि हुनुपर्ने रहेछ। त्यसपछि कहिल्यै पनि गान्धीले समयको महत्त्वलाई अवमूल्यन गरेनन् भनेर भनिएको छ। प्रधानाध्यापक र गान्धी भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकको। यसपछि हामी लाग्छौँ केही समाचारहरू, म्यासेजहरू छन् कि साथीभाइको, हामी त्यतातिर लाग्छौँ। त्यसपछि हामी छँदैछ एउटा टक्क म्यासेज रहेछ। सम्माननीय प्रधानमन्त्रीज्यू @CM Prachanda, आजै राजीनामा दिएर नेप्सेको मार्ग खोलिदिनु होला। बजारलाई थप एक महिना नअल्झाउनु होला। नेप्सेको भावनासँग खेलवाड नगर्नुहोस्। यहाँ मानिसहरूले आफ्नो मेहनतको पैसा लगानी गरेका छन् भनेर सायद यो ट्विटरतिर हो कि फेसबुकतिर हो, यो कतै कतै भेटियो, मैले प्याट्टै पढिहालेँ। लेख्ने मान्छेको नाम चाहिँ यहाँ उल्लेख थिएन, मैले त्यति मात्रै भने। अर्को एउटा मेसेज पनि बनेको जस्तो छ। प्रबन्ध निर्देशक हुँदा अध्यक्ष दोषी, सभापति हुँदा महामन्त्री दोषी, पत्रकार हुँदा नेता दोषी, नेता हुँदा पत्रकार दोषी, सत्तामा हुँदा प्रतिपक्ष दोषी, प्रतिपक्षमा हुँदा सत्तापक्ष दोषी, यो नियत हो कि नियति भनेर प्रश्न गरिएको छ। अब कसलाई हो भनेर त भन्नै परेन, यति कुरा बुझ्नु होला। पत्नीको माया नभएको भए राम लङ्का पुग्ने थिएनन्। पत्नीको माया नभएको भए राम लङ्का पुग्ने थिएनन्, मदन भोट जाने थिएनन्, अनि शेरबहादुर बालकोट भनेर भनियो। कुरो बुझ्नु हो भनेर मालदाले छेउमा बसेर सोध्नु भएको छ पक्कै पनि भन्ने कुरो आयो। वारेन बफेट भएको भए PCBL, SBL, Nika, NMB, CHCL, BPCL, NBL, ADBL, SCB, EBL, NI Nabil, NIMB, PO जस्ता कम्पनीको भाउ बढ्ने थियो। वारेन बफेट पनि त्यो पनि बाहिर भएकोले होला एनएफएस, डिएसपिएलको भाउ आउने रहेछ। ग्रुप फन्डाको अघि फन्डामेन्टलले डट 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 भनेर हाम्रा सुभाष चन्द्र भट्टराई सरको र छोटेलाल रौनियार सरलाई ट्याग गरेर यो स्ट्याटस भर्खरै तात्तातै हाल्नु भएको छ। मैले फ्याट्टै देखिहालेँ, प्याट्टै पढिहालेँ। यसरी बिहान बिहान प्रचार गरौँ भनेर मलाई चाहिँ नभन्नु, यो सुभाष चन्द्र भट्टराईको वालबाट लिएको हो। अब जाउँ अर्जुन पराजुलीको कवितातर्फ। कवितातिर लाग्दा आजको दिनमा थाहा कसैलाई पो छैन र, आजको दिनमा थाहा कसैलाई पो छैन र, कस कसलाई जोगाउन कस कसले ऊ गरेर ऊ गरे भनेर भन्नुभएको थियो। हिजोको थियो यो। अब आजकोतिर लागौँ। आजको छ उति बेला रामायणमा थिए, उति बेला रामायणमा थिए दाजु राम, भाउजू सीता र देवर बाबु लक्ष्मण। यति बेला देशमा छन् दाजु भाउजू र देवर बाबु बेचन। उति बेला देवर बाबु लक्ष्मणलाई बाण लाग्यो, देवर बाबु लक्ष्मण नै बेहोस भए। यति बेला देवर बाबु बेचनलाई बाण लाग्यो, देवर बाबुका दाजु भाउजू बेहोस भए। उति बेला देवर बाबु बचाउन हनुमान बाले जडीबुटीको पहाड उखालेर ल्याए। यति बेला दाजु भाउजूलाई बचाउन गिरिबन्धु बाले चियाको बगान उखालेर ल्याए। वाह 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 भन्नु न कसैले, मैले मात्रै भन्नुपर्छ। आफैले पढेर आफैले वाह वाह के भन्नु न खै जिन्दगीमा। अर्जुन पराजुलीको कविताले धेरै कुरा पछिल्लो राजनीतिलाई बोलेको छ भन्दै भन्दै।